ओके, अब यहाँ चाहिँ हामी ओइदो यक आइपुगेर, ओइदो कहाँ अरे, ओइदो यकबाट झरेर यहाँनिर त्यो बस पर्खिरहेको छौँ होइन। अनि बस पर्खिरहेको छ र यहाँनिर लास्टै धेरै गर्मी छ, साथीहरू पनि सबैजना यहाँनिर छ, गर्मीले लास्टै तातिरहेको छ। अनि बस आउनै अराउन्ड 14 मिनट जति लाग्छ अरे। सो बस पर्खिरहेको छ। अनि फेरि त्यो बस चढेर पनि कति 40-45 मिनट जति लाग्छ अरे भन्दैछ। अनि सो अलिकति टाढै रहेछ भनौँ न। अनि त्यही स्विमिङ गर्ने ठाउँ, पौडी खेल्ने ठाउँ जस्तोमा जाने अरे भन्ने कुरा छ साथीहरूको चाहिँ। अनि सो त्यो हिसाबले गर्दाखेरि अलिकति टाढा नै रहेछ भन्ने कुरा भयो। अनि बस पर्खिरहेको छौँ, अब बस त आइरहेको छ, तर जुन पाए त्यही बसमा चढ्ने कुरा पनि त भएन नि त त्यो हिसाबले। ओके, फाइनल्ली हामी चाहिँ बसबाट ओर्लिसकेको छौँ। बसमा झन् झनै हाम्रो 30-40 मिनट जतिको सफर रह्यो होइन। अनि सफर चाहिँ एकदमै क्रिटिकल रह्यो बाइदियो, उभिएर आउन पर्यो। अनि उभिएर आउँदा आउँदा टाउको दुखेर टाउको फुट्ला जस्तो भइसकेको थियो बाइदियो है।
एकदम गाह्रो भयो।
अनि त्यसपछि हामी चाहिँ टक्क त्यहाँ बसबाट ओर्लेर अनि चारजना साथीहरू चाहिँ उता अगाडि रहेका छन्, अगाडि जाँदैछ। अनि त्यसपछि सेसु र म चाहिँ यहाँ छौँ। लास्टै धेरै गर्मी छ, सो त्यसले गर्दाखेरि हामी छाता ओढिरहेका छौँ। अनि त्यसपछि यहाँबाट थोरै हिँड्नुपर्ने रहेछ, I think 2 minute जति होला। अनि 2 मिनट हिँडिसकेपछि चाहिँ ठ्याक्क त्यो बिचमा आइपुग्छ। अनि त्यहाँ पुगिसकेपछि चाहिँ कस्तो नजारा रहेको छ त्यो पनि हामी हेर्नेछौँ बाइदियो है। अनि एकदम धेरै एक्साइटेड छु। अनि त्यसपछि फर्स्ट टाइम हो नि त यसरी समुद्रतिर आएको पनि, अनि सो लाग्छ रमाइलो हुनेछ। अनि त्यसपछि त्यही हो, खासै धेरै मान्छेहरू त छ जस्तो लाग्दैन, किनभने कम्पनीको म्याक्सिमम् कम्पनीहरूको चाहिँ हिउका सकिसकेको छ नि त, अनि सबैजना काममा गइसकेको छ। सो त्यो हिसाबले हाम्रो चाहिँ कम्पनीमा अलिकति ढिला हिउका भएको भएर अरू मान्छेहरू खासै छैन नि त। अनि सो त्यसले गर्दाखेरि त्यति धेरै मान्छेहरूको भिडभाड चाहिँ छैन, खाली खाली नै छ। सो हेरौँ के कस्तो हुन्छ, अनि सायद रमाइलो हुन्छ होला भन्ने आशा छ है त।
भएन नि तिम्रो।
भयो, सुरु भयो। ओके, फाइनल्ली हामी चाहिँ यहाँनिर बिचमा आइपुगिसकेको छ होइन। अनि बिचमा चाहिँ लगभग लगभग आइपुग्यो, तर पानी चाहिँ छैन रहेछ क्या बाइदियो। अनि अलिकति हामी अहिले चाहिँ यतापट्टि छौँ, साइडमा छौँ भन्नुपर्छ। अनि त्यसपछि एकछिनमा पानी सुकेको अवस्था रहेछ अहिले चाहिँ, अब खासै पानी आएको छैन रहेछ। सो त्यसले गर्दाखेरि हो, अब साइड साइडमा हिँडिरहेको छ। अब एकछिनमा एकछिन तल पनि जानु पर्ला, अनि सायद ठिकै हुन्छ होला जस्तो लागिरहेछ। राम्रै रहेछ समुद्र त, तर लाइक पानी छैन रहेछ। अनि मान्छेहरू लाइक हुन्छ नि वाइल्डै त्यो उता क्या, उता चाहिँ एकदम धेरै मान्छेहरू गएर त्यहाँनिर खेल्ने ओर्ने माछाहरू समात्ने गरिरहेको रहेछ। अनि त्यसपछि त्यही हो, अहिले चाहिँ हामी एकछिन यता बस्नेछौँ, साथीहरू यता रहेका छन्। अनि त्यसपछि एकछिन बसेर अनि साथीहरूसँग बसेर अरूभन्दा नि मलाई चाहिँ भुवा जान्छु लागिरहेको छ। भुवा जान्छु त कहाँ छ थाहै छैन हौ यहाँनिर गाइड। साथीहरू पनि छन् यहाँनिर। अहिले समुद्रमा आइपुग्यो, तर यहाँ अब पानी सुकेको भएर समुद्रमा गइहालेको छैन भए पनि। अनि त्यसपछि लाइक हुन्छ नि साथीहरू यतै बसिरहेका छन्। अनि त्यसपछि यहाँ चाहिँ लाइक हुन्छ नि यहाँको के भन्छ अरे भ्यूहरू चाहिँ अलिकति राम्रो रहेछ, मान्छेहरू बस्ने ओर्ने होइन, टक्क म्याट स्याट ल्याएर है, अनि टक्क आराम गर्ने ठाउँ चाहिँ राम्रो रहेछ बाइदियो। यहाँनिर एकदम शीतल रहेछ कि ट्याक्क समुद्रको छेउमा। अनि त्यसपछि लाइक हुन्छ नि ट्याक्क म्याट स्याट ल्याएर बसेर अनि एउटा पिकनिक जस्तो गऱ्यो भने चाहिँ एकदम धेरै रमाइलो हुने रहेछ, राम्रो हुने रहेछ। टक्क हावा चाहिँ चलिरहँदो रहेछ क्या सिरिरिरी लाइक हुन्छ नि एकदम, त्यो चाहिँ बेस्ट पार्ट लाग्यो मलाई चाहिँ है। अनि त्यसपछि भनेको अब यतातिर छ समुद्रहरू, अब यहाँ मिन्पा, अनि त्यसै गरेर समुद्र छ। अब समुद्रमा त मान्छेहरू अब पानी त छैन, अब तैपनि मान्छेहरू चाहिँ जाने ओर्ने त्यहाँनिर के के गर्ने गरिरहेको छ। तर अनि हामी चाहिँ खासै यहाँ अहिले केही पनि गरिरहेको छैन। अनि साथीहरू यहाँ फोटो खिच्ने कार्यक्रम छ। अनि यहाँ समेशले फोटो खिचिरहेको छ, कसको मौलिन चिङ्गुको, म्यानमारको चिङ्गुको फोटो खिचिरहेको छ। कमल यहाँ फोटो खिच्नको लागि वेट गरिरहेको रहेछ। अनि त्यसपछि छ मसँग यहाँनिर मिन्पा, ढिलो भयो। 어떻게? 지금 어떻게?
아,
바다에서 물도 없고 먹는 물도 없고.
뭐 있어, 너무 있어.
아 진짜 머리 아프는 거 아니에요?
가방에 있어. 뭐 아파?
머리가 너무 아파요.
좋은 거 생각해.
아 진짜.
조금만 살아야지.
아, 그래요? 알았어. 민파 가자 가자.
당연히 물 나와요.
물 나와요?
ओके, त्यसो मेरो चौथो पुग्छ है। अहिले चाहिँ अब हामी यहाँ खासै फोटो खिच्ने कार्यक्रम भयो, अब पानी सानीतिर गइएन। अनि त्यसपछि अब चाहिँ खाजा खाउँ भनेर लागेको। अनि मेरो चाहिँ यहाँनिर खाजा छ रामयाम है, रामयाम लिएर आएको छु। अब रामयाम खाइरहेको छ। त्यसै गरेर सेसुको रामयाम भइरहेको छ। छिङ्गुगुरी समेस के खान लगा हो? मेरो मलाई के हो? ससिम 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 भिडियोमा देखाउन
먹어.
Cheers cheers cheers. खम्बे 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 खम्बे। ओके, जाडो भयो बाई the way. Okay, अब एकछिन समुद्र जाउँ कि भनेर बाहिर निस्केको छ, भित्र जान लागेको छ हामी चाहिँ होइन। तर अब खासै पानी खासै छैन, अनि त्यही बालुवामा एकछिन फुटबल खेल्ने हो कि भन्ने कुरा छ। अनि त्यसपछि यता साथीहरू आउँदैछ। यहाँनिर चाहिँ हाम्रो यो लुगा चेन्ज गर्ने ठाउँ रहेछ क्या भाइ है। अनि लुगा चेन्ज गर्ने प्लस वाजाङसेल रहेछ। अनि यहाँनिर चाहिँ लुगा चेन्ज गरेर आइसकेको छ। वाट्सअप सिङ्गु, नमस्ते।
नमस्ते। नमस्ते।
ओसी भएको छ यो?
네, 바꿨어요.
진짜요?
진짜 지금 바다에 가요.
너무 너무 멋있네요. अनि त्यसपछि यहाँनिर चाहिँ लुगा चेन्ज गर्ने ठाउँ रहेछ। एकजना साथीले लुगा चेन्ज गरेर आइसकेको छ। अनि त्यसपछि मैले चाहिँ खासै लुगा लिएर आएको थिएन होइन। अनि सो त्यसले गर्दाखेरि मैले चाहिँ लुगा चेन्ज गरेन। अनि खासै अब समुद्रमा पानी पनि त छैन नि त, अनि त्यही भएर खासै समुद्रतिर पनि गइन्न होला। अनि बाहिरै बसेर एकछिन फुटबल खेलिन्छ होला। त्यो बेला चाहिँ अब जुत्ता फुकालेर फुटबल खेल्नुपर्ने स्थिति छ। अनि त्यही हो। खोइ तिनजना साथीहरू खोइ त यार, फोटो खिचेको खिचै भयो। उनीहरू कतिखेर आउने कतिखेर बालुवामा एकछिन फुटबल खेल्ने अनि जाने भन्थ्यो। त्यो त्यस्तो चाहिँ ढिला हुन्छ त, यहाँ आइपुग्नै 2 घन्टा लाग्ने रहेछ। समस्या पो भयो त, गाह्रो छ यसरी त। सेसु लुगा चेन्ज गरे हौ? तिमीले नि लिएर आएको थियौ?
소리야 보여요.
हो, सुरेकी हो।
여기서
여기 근처는 쓰레기 버리는 곳이 저기 별로 안 보이는데요.
어디에 버려야 돼?
아니 지금
केटाहरू बोलाएर
ओके ओके, बोलाएर लिएर यार, ढिला भइसक्यो, रात पर्न लागिसक्यो यार, जानुपर्छ हामी अब। गाह्रो छ हो, गाह्रो छ। उता फेरि साथीहरू फोटो खिचेको खिचेछ त्यहाँनिर। कहाँ हो यता? फोटो खिचेको खिचेछ साथीहरू। ओके, र फाइनल्ली हामी चाहिँ यहाँ समुद्रमा आइसकेको छौँ है। अनि त्यसपछि यहाँनिर चाहिँ बाटाहरू छ। अनि त्यसपछि म चेन्ज गर्ने लुगाहरू ल्याएको थिएन, अनि त्यतिकै आएको छु। अनि यहाँ साथीहरू चाहिँ अगाडि रहेको छ। अब हामी जाने क्रममा छौँ। अब बाल्दा नै बाल्दा रहेको छ यहाँनिर होइन। त्यसपछि हामी अहिले समुद्रतिर जाँदैछौँ। बलमा हावा भरिसकेको छ। अब यही बालुवामा चाहिँ हामी फुटबल खेल्छौँ एकछिन। अनि त्यसपछि समुद्र भेट्नलाई त अब धेरै नै टाढा रहेछ, सायद एकछिन गइन्छ पनि होला सायद त्यतातिर। अनि गएर एकछिन फुटबल खेलेर अनि त्यसपछि फर्किनु पर्ने हुन्छ। एन्ड ठिकै छ, रमाइलो छ यता भन्नुपर्ने हुन्छ।
바로 가죠.
뭐예요? 지금 뭐예요?
이거 그는 여기 있어요. 괜찮아요. 나 너무 무서워요. 괜찮아. 나 말했잖아. 아, 병원 안 돼. 시간 되잖아.
ओके, यहाँनिर अब मैले चाहिँ जुत्ताहरू लाइक हुन्छ नि सामानहरू हाम्रो यहाँ जुत्ताहरू फुकालेर राखेको छु। यहाँनिर ब्यागहरू हाम्रो सामानहरू चाहिँ यहाँनिर रहेको छ। यहाँनिर फुकालेर अनि अब हामी उता समुद्रतिर जान्छौँ।
फुकाल्नु पर्ने भयो एउटा। बाहिर सर्छ कि चाल्छु, ठिकै ठिकै चाल्छु जस्तो लागिरहेछ। ओके ओके ओके, खोइ त यार दुईजना साथीहरू अझै आइपुगेन त। म पनि जाँदैछु। सामानहरू चाहिँ हामीले त्यहाँनिर राखेका छौँ भाइदिवे, त्यहाँनिर लुगाहरू जुत्ताहरू पल्लोमै राखेका छौँ। मान्छेहरू हेर्दै बाल्छा मान्छेहरू रहेका छन्। खेल्नुपर्ने हुन्छ। बिहान चाहिँ यहाँसम्म पानी आएको रहेछ भाइदियो है, यहाँसम्म, तर अहिले चाहिँ पानी सुकेको छ। अनि यहाँ चाहिँ लाइक हुन्छ नि बेलुका 8 बजे मात्र यहाँसम्म पानी आउँछ अरे भन्ने कुरा भयो। अनि सो अब बेलुका 8 बजीसम्म त बस्न पोसिबल छैन। अनि पानी जहाँसम्म छ त्यहाँसम्म एकचोटि गएर आउने हो कि भन्ने कुरा हो। अनि त्यसपछि यहाँनिर एकचोटि हेरेर फर्किनुपर्छ भन्ने कुरा। अनि त्यही भएर लाइक हुन्छ नि 8 बजीसम्म त अब धेरै ढिला हुन्छ नि त। फेरि 8 बजीसम्म यहाँ बस्यो भने त अब 9 10 11 12 बज्छ, 11 12 बज्ने भयो नि त उहाँहरू पुग्दाखेरि। अनि सो त्यसले गर्दाखेरि हामी चाहिँ यहाँनिर एकछिन घुम्छौँ, हेर्छौँ है, समुद्रलाई निहाल्छौँ। अनि त्यसपछि समुद्रलाई निहालेर अनि हामी फर्किनु पर्ने हुन्छ। हामी पनि यहाँनिर चाहिँ जाँदैछौँ। कमल कमल आउँदैछ भाइदियो, कमल पनि आउँदैछ। हामी छौँ यहाँनिर, क्यामेरा बोकेर आउँदैछ साथीहरू। के छ, क्यामेरा बोकेर ल्याइदियो हो? हजुर, हानिरहेको होइन यो पुरो के भ्लग हुँदैछ हौ, कस्तो र भने हो र। ल केटाहरूलाई बब्बाल देखाएको छ है, दुईजनाकै ज्यान बब्बाल छ, हाइट पनि उस्तै उस्तै छ। हेर्नुहोस् देखाएको छ, खायो खायो कोरिया खायो। यो के हो यार, रोपाइँ गर्नु जस्तो भयो नि त यहाँनिर त, के हो? समेत यहाँनिर चराहरू पनि रहेछ। के हो थाहा भएन, तर छ यहाँनिर चराहरू पनि छ। साथीहरू उहाँ पुगिसके। अनि म चाहिँ यहाँनिर छु, म पनि हिँडिरहेको छु भाइज्यू। तर निकै टाढा छ, टाढा पुग्नुपर्छ जस्तो लागेको छ पानी छुनलाई चाहिँ, तैपनि हामी हिँडिरहेका छौँ। अनि त्यसपछि हेर्छौँ के कस्तो हुन्छ। के हो के हो? ओके, फाइनली समुद्रमा आइपुग्यो होइन। अनि समुद्रको नजिक नजिकै आइपुग्यो। अब यहाँनिर चाहिँ लाइक हुन्छ नि, अब छालहरू आउँदै रहेछ यहाँनिर चाहिँ, उहाँबाट यहाँसम्म आउनुपर्ने रहेछ हिँडेर। अनि यहाँ आएपछि बल्ल पानीको छालोहरू देखिँदो रहेछ क्या। अनि सो त्यसपछि चाहिँ यहाँनिर आइसकेपछि चाहिँ अलिकति मजा आउँदो रहेछ। पानीहरू छ बाहिर है, पानीहरू पानी। अनि यहाँ साथीहरू, तर अलिकति लाइक हुन्छ नि नर्मल समुद्र नै यस्तै हो कि कस्तो हो थाहा भएन, तर यो अलिकति धमिलो धमिलो देखिरहेको छु कि लाइक हुन्छ नि पुरै कालो न कालो होइन, अलिकति लाइक सफा छैन भन्न खोजेको। अनि त्यो सधैँ नर्मली यस्तै हो कि के कस्तो हो, तर लाइक हुन्छ डर लाग्दो रहेछ हौ अलिअलि त यसरी सरर आउँदाखेरि त। एनिवे बबल मजा आइरहेको छ। अनि एक्सपिरियन्स अलिकति राम्रै भइरहेछ। अनि त्यो एकचोटि समुद्रमा आउने जस्तो मतलब थियो नि त कुरा, अनि त्यो चाहिँ आज पुरा भएको छ बाई the way. अनि एकदम धेरै रमाइलो भइरहेको छ। अनि साथीहरू चाहिँ यहाँनिर अलि अगाडि नै छ, म चाहिँ अलिकति पछाडि छु। अनि त्यही हो, एकदम धेरै रमाइलो भइरहेछ। अनि एकदम धेरै लाइक हुन्छ नि एक्साइटेड छु है।
यो तिमी गाजा बनाऊ ल, पानी प्लिज बनाऊ ल।
हानी खुराकी हान्छ नि, म लड्छु त्यही भएर त।
म यहाँ खेल्छु क्या अब।
के खेल्ने तिमी? खेल्ने चाहिँ के हुँदैन नि, यो झऱ्यो भने के गर्ने?
लाग्यो केटो अब।
पहिला त्यसको ग्यारेन्टी दियो अनि मात्रै। म त फेरि ग्यारेन्टी लिन सक्दिनँ नि त यसको त, झऱ्यो भने त।
सबैले मिलेर पैसा तिर्नु।
हजुर, अब मैले किन तिर्ने?
सबै
मैले लिन्छु भनेको थिएँ नि, जबरजस्ती यहाँ घाँटीमा झुन्डाएर गएको होइन।
तिम्रो फोनले खिचिहाल्छ छैन।
छिन्ता जबरजस्ती क्यामेरा भेटाएर गयो केटाहरू दौडेर उता, गाह्रो पो भयो त। अब क्यामेरा बोकेर आउनु नहुने थियो। अनि यहाँनिर चाहिँ केटाहरू अब फुटबल खेल्न लागिरहेछ होइन, अनि फुटबल खेल्न लागिरहेछ, त्यही हो, फुटबल खेल्न लागिरहेछ कोही कोही। अब त्यहाँ खेल्न लागिरहेको छ, तर त्यो समुद्र चाहिँ अब अग्लो नै हुँदो रहेछ, मजा आउँदो रहेछ लाइक हुन्छ नि यहाँनिर। अब सेसु म चिङ्गो समुद्र त निलो हुनु पऱ्यो, कस्तो कालो रहेछ म के हो यस्तो हेर। ओके, अहिले चाहिँ केटाहरू यहाँ समुद्र खेलेर बाहिर फर्किसकेको छ है। अनि त्यसपछि अहिले यहाँनिर अनि यहाँनिर के सिपी किरा खोज्ने क्रममा छ। कमलले यहाँ भयङ्कर मेहनत गरिरहेछ, बेलुका पकाएर खाला जस्तो कमलले। अनि यहाँनिर साथीहरू छ, भयङ्कर मेहनत जारी छ। समेश छन्नेके 안 먹고 싶어? 먹어야지. 친구도 해야지.
해야지. 했어요.
했어요?
저녁에
하나만 있으면 돼요? 또 사자요? 오케이, 오케이.
약간 조금만 가고 पनि भन्नु।
नाकको टुप्पोमा यहाँ साथीको चाहिँ नाकको टुप्पोमा घाउ भएछ। अघि यहाँ फुटबल खेलेको थियो नि त समुद्रमा, अनि त्यहाँनिर चाहिँ हेडिङ गर्ने बेलामा चाहिँ चस्मा पनि लाएर गरेको रहेछ, खच्याक्कै गएछ भने बिचरा। खै देखो यता अलिकति सानो घाउ पनि भएको छ अब, तर खासै केही त हुँदैन। यत्रो धेरै ठुलो ज्यान, यत्रो ठुलो ज्यान छ होइन, अनि सानोतिनो खासै केही फरक पर्दैन। एनिवे अनि रमाइलो रह्यो आजको दिन। अनि साथीहरू सिपी खोज्नको लागि धमाधम यहाँनिर चाहिँ लाइन लाएर सिपी किरा खोज्दैछ। ओके ल, फाइनल्ली अब चाहिँ हामी यहाँबाट निस्किन लागेको समुद्रमा एकछिन खेलेर होइन। अनि यहाँ चाहिँ के भइदियो भने लाइक हुन्छ नि त्यो ल के अरे जुन नुहाउने अनि त्यसपछि लुगाहरू राख्ने ठाउँ हुन्छ नि स्यावर चाहिँ, त्यहाँनिर चाहिँ दुईजनाले लुगा राखेर रहेछ भित्र। तर त्यो भित्र राखिसकेर टाइम हेरेको रहेछ कि 10 बजेर 5 बजीसम्म मात्रै रहेछ। तर हामी अलरेडी आउने बेलामै लगभग 6 बजिसकेको थियो। अनि त्यो पुरै बन्द गरेर मान्छे गइसकेको रहेछ। अनि त्यसले गर्दाखेरि त्यो अलिक समस्या भयो, जटिल समस्या भयो। अनि त्यसपछि त्यहाँ कहाँ हो के हो कसो हो मान्छेलाई खोज्ने ओर्ने अनि फोन गर्ने गर्दा गर्दा ढिला भयो। अनि अब चाहिँ लगभग लगभग फाइनल कति 7 बजेर 5-6 मिनट भइसकेको छ। अनि झन् झन् 1 घन्टा जति पर्खेर अब चाहिँ हामी निस्किन लागेको यहाँबाट। अनि त्यही हो, एज अ होल राम्रै भयो, भ्युजहरू पनि राम्रै छ। अनि साथीहरू तयारी गर्दैछन्, सबैजना लगभग रेडी भइसक्यो। बेलुकाको यो सूर्यास्त चाहिँ एकदम राम्रो देखिँदो रहेछ बाई the way. अनि त्यसपछि एकदम माहौल चाहिँ अब अलि पानीहरू यता आउने क्रम जारी छ। 8 बजीतिर चाहिँ अलिअलि आउँछ भनेर भन्दै थियो पानी है। अनि अहिलेसम्म चाहिँ खासै आएको छैन। एन्ड फाइनल्ली हामी यहाँबाट अब निस्किँदैछौँ। अनि 7 बजे निस्क्यौँ भनेपछि त्यही 9 9:30 बजीतिर रुद्रपुग्छौँ होला। अहिले पनि यहाँको माहौल चाहिँ एकदमै राम्रो देखिन्छ। मैले त केही ल्याएको छैन होला हौ, ब्याग स्याग झोला सोला केही पनि ल्याएको छैन।
10 बजे
नाकको टुप्पो त कस्तो छ? नाकको टुप्पो अब नाकको टुप्पो खै देखाउ, नाकको टुप्पो रातै देखिरहेको छु किन नदेख्नु?
रातै देखिरहेको छ चाहिँ। ए ह्यान्ड प्लस बेच्नु त
ह्यान्डिप्लास्ट त अब एउटा पसलमा गएर किनेर दुखिरहेको छ,
दुखेको छैन।
दुखिरहेको छैन?
त्यस्तो रातो चाहिँ हल्का मलाई नदेखिने
알았어।
मजा त बसिआयो क्या लास्टमा।
धेरै एक घन्टा बस्नु पऱ्यो। एक घन्टा पनि अझ त्यो फिक्स थिएन, तर धन्न आइदिनु भएछ उहाँ, धेरै ठुलो कुरा हो होइन? हजुर
जसलाई सोधे पनि बिचरा सहयोग चाहिँ गर्न खोजेको।
सहयोग गरेको झन् त्यो लाइक हुन्छ नि उहाँको त्यो खलिजा हाम्रो त्यो के अरे त्यो घरको उहाँलाई त लाइफ त सल्युटै गर्नुपर्छ। उहाँले कति धेरै कल गरिसक्यो, किनभने कहाँ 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 होइन, धेरै ठाउँमा फोन गरेर उहाँले त्यो बाइक नम्बर मगाइदिनु भयो। त्यही पनि अघि जो आजुमा होल्सिन्थ्यो नि उहाँको चाहिँ घर आन्सान्सी अरे। अनि त्यही चाहिँ अझै आउने 1 घन्टा लाग्छ नि त। अनि भनेपछि त अनि भयङ्कर टाइम लाग्यो। अनि उहाँबाट चाहिँ फोन क्लबमा भन्नुभएको थियो कि कोही न कोही मान्छेलाई पठाइदिनु भनेर भनेको नि त। अनि उहाँ चाहिँ धेरै दिउँसो गयो क्या बाइक चाहिँ मान्नै पर्छ उहाँलाई चाहिँ।